Are watching BMHD Television.
ॐ देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। नमस्कार। BMHD टेलिभिजनको उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल ज्येष्ठ 9 गते बिहिबार, तदनुसार सन् 2019 मे 23 तारिक, ज्येष्ठ कृष्ण पक्ष पञ्चमी तिथि, पूर्वाषाढा नक्षत्र बिहान 6 बजेर 1 मिनटसम्म, त्यस पछाडि उत्तराषाढा नक्षत्र, शुभयोग कौलवकरण आनन्दादि योगमा धाता योग। आज चन्द्रमा धनु राशिमा मध्याह्न 12 बजेर 28 मिनटसम्म, त्यस बेलासम्म यात्रा गर्दा पूर्व र उत्तर दिशाको यात्रा फलदायी हुनेछ। मध्याह्न 12 बजेर 28 मिनट पछि चन्द्रमा मकर राशिमा रहनाले दक्षिण र पूर्व दिशाको यात्रा सफल हुने देखिन्छ। दर्शकवृन्द, आज मध्याह्न 12 बजेदेखि 1:30 बजेसम्म राहुकाल समय भएकाले त्यतिखेर कुनै नयाँ कामकाज सुरु नगर्नुहोला र यात्रामा पनि सचेतता अपनाउनुहोला। दर्शकवृन्द, अबको प्रस्तुति स्वस्ति प्रार्थना। नेपालको पवित्र तीर्थस्थल देवघाट धाममा ब्रह्मलीन डाक्टर स्वामी रामानन्द गिरीद्वारा धर्म, संस्कार, संस्कृति, राष्ट्र, राष्ट्रियताको जगेर्ना गर्दै पूर्वीय दर्शनको अनुसन्धान केन्द्र बनाउने पावन उद्देश्यले विक्रम सम्वत 2050 सालमा स्थापित महेश संस्कृत गुरुकुलका अन्तेवासीबाट गरिएको प्रार्थना मन्त्र यहाँहरूको मङ्गलमय दिनको लागि।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः। शान्तिरन्तरिक्षं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। आ ब्रह्मन् ब्राह्मणो ब्रह्मवर्चसी जायतामा राष्ट्रे राजन्यः सूर इभ्यो दिव्याधि महारथो जायतां दोर्भिधेनुर्वोढा नड्वानासुः शक्तिः पुरन्धिर्योखा जिष्णुरथेशाः सभेयो जुवास्य यजमानस्य
दर्शकवृन्द, शुभ प्रभातको अबको प्रस्तुति उद्बोधनात्मक प्रवचन। विशिष्ट दार्शनिक विद्वान साधु सन्त महात्माको मुखारविन्दबाट निस्किएको अमृतमय दिव्य वाणीले सांसारिक दुःख जन्जालमा जेलिएर शोक सन्तप्त बनेको, आफूले आफैलाई भुलेको हाम्रो बेचैन मनलाई ठूलो औषधिको काम गर्दछ। म को हुँ, मेरो कर्तव्य के हो भन्ने बोध हुन्छ र अध्यात्मको मार्गमा अनवरत रूपमा लागिरहने प्रेरणा मिल्दछ। तसर्थ यहाँहरूकै जीवनको परिपूर्णताको लागि अबको प्रस्तुति अमृतमय दिव्य प्रवचन उद्बोधन।
ब्रह्मज्ञानका चारवटा साधनहरूको निरूपण भइरहेको छ। अधिकारीमा विशेषण रूपमा आउँछन्। वेदान्तको अधिकारी को हो भन्दाखेरि जसले जीवनमा यी चार साधनलाई प्राप्त गरेको छ। त्यो नित्यानित्य वस्तु विवेक, इहामूत्रार्थ फलभोग विराग, समाधि षड सम्पत्ति मुमुक्षुता। यी चार साधनहरूमध्ये दुईटा साधनको विवेचन हामीले गरिसक्यौँ। नित्यानित्य वस्तु विवेक भने के हो त्यसको पनि निरूपण भयो, विवेचन भयो। इहामूत्रार्थ फलभोग विरागको विषयमा पनि चर्चा भइसक्यो। आजको प्रसङ्ग छ समाधि षड्क सम्पत्ति, तेस्रो साधनमा आउँछ। सम्पत्ति भनेको सुखको साधन, लौकिक सुखको साधनलाई सम्पत्ति भन्छ। सामान्यतः व्यवहारमा गाई, भैँसी, घोडा, हात्ती, सुन, चाँदीलाई सम्पत्ति भन्छ। सम्पत्तिले मान्छेलाई सुख दिन्छ। भिखारीको जीवन हेर, धनीको जीवन हेर, धेरै फरक पर्छ। एउटा भिखारी छ बिचरा, सडकमै जन्मन्छ, सडकमै मर्छ, सडकमै मर्छ, न खानको ठेगाना न लाउनको ठेगाना। भिखारीहरू पनि बिहा गर्दा रहेछन्। वास्तवमा भिखारीहरू सन्यासी हुनुपर्ने। अब बिहा पनि गर्छ, ती छोरछोरी जन्माउँछ, भान्ट्याङ भुन्टुङ, दसैँ आउँछ, तिहार आउँछ, न मिठो खान पाउनु न राम्रो लाउनु पाउनु, भिखारीहरू देखिहालेको छ। अब जो धनी मान्छे छ, गाई पाल्या छ, भैँसी पाल्या छ, ट्यान्न दुध दुहेको छ, मही पाल्या छ, नौनीका डल्ला निकाल्या छ, ज्वाइँ भानिज आएका छन्, खाएका छन्, 200-250 मुरी धान हुन्छ, माछ परालको माछ ठुल्ठुला, त्यस्तो व्यक्तिको बडा इज्जत हुन्छ व्यवहारमा। पहाडमा जमिनदारहरूको कत्रो इज्जत हुन्छ, कुनै चिजको कमी छैन क्या। त्यो सम्पत्ति भनेको थियो। व्यवहारमा सम्पत्तिको बडा आवश्यकता छ। छोराको व्रतबन्ध गर्नु पर्यो, पैसै चाहियो। छोरीको बिहा गर्नु पर्यो, पैसै चाहियो। अरू बाउ मऱ्यो, क्रिया गर्न पैसै चाहियो। आमा मरी, पैसा नभइकन कामै चल्दैन। यो याद गरिरह। भगवान् शङ्कराचार्यले यो कुरा लेख्नुभएको छ, नष्टे द्रव्य कः परिवार। यदि तिम्रो घरमा सम्पत्ति छैन भनेदेखि त्यो परिवारको केही माने नै छैन। सन्यासीहरूलाई सम्पत्तिको आवश्यकता छ। गुरुकुल चलाउनु पर्यो, खुवाउनु पर्यो, विद्यार्थी अध्यापकलाई तलब दिनु पर्यो, विद्यार्थीलाई खुवाउनु पर्यो। हामीले त सन्यासीलाई त आवश्यकता छ। त्यो सम्पत्ति भने एउटा सुखको साधन, त्यो नभइकन चल्दैन। एउटा कुनै कवि रहेछ हेर, कविहरू त गरिबै हुन्छन्, सरस्वतीका उपासक। सरस्वतीका उपासक र लक्ष्मीका उपासकमा भिन्नता छ। लक्ष्मीका उपासकहरू सम्पत्तिवाला, पैसा प्रशस्त हुन्छ, बुद्धिको कमी हुन्छ। सरस्वतीका उपासकहरूमा बुद्धि हुन्छ, पैसा हुँदैन। एउटा कवि रहेछ, बडा गरिब, अनि उसले चाहिँ एउटा कविता लेखेछ। अब त्यो पहिले पहिले सम्पत्ति ल्याउनका लागि आफ्नो प्रभाव देखाएर, प्रतिभा देखाएर राजा महाराजाहरूबाट पुरस्कार इनाम पाउने चलन थियो पहिले। अनि यो त्यो कविता लेख्यो, गएर सुनायो राजालाई। बडा राम्रो कविता थियो त्यो। राजा बहुत प्रभावित भए।
राजाले त भन्न थाले अब यसलाई के माग्ने आएका हुन्। रसिक थियो, कविता रसिक। अनि कविताबाट प्रभावित भएर राजाले त्यो कविलाई भने, अनि तिमी के चाहन्छौ भएर उनले भन्दा, उनले चाहिँ त्यो कविता भनेर भन्दाखेरि त्यो वास्तवमा पैसाका लागि गएको थियो, त्यो पैसा चाहिन्छ भन्न सकेन, त्यसलाई लाज लाग्यो। माग्न त लाज हुन्छ नि। सबभन्दा हल्का के? कपास, त्योभन्दा पनि हल्का माग्ने हुन्छ भने याद गरिरह। माग्नलाई बडा हिम्मत चाहिन्छ, डर मुटु नभइकन माग्न सक्दैन, लाज हुन्छ। पैसा त माग्न त गएकै हो, तर कविता लेखेको थियो। कविताद्वारा उसले पैसा माग्यो र कविता म तिमीहरूलाई सुनाइदिन्छु यार। संस्कृतमा कविता लेख्यो। उसले के भन्छ भनेदेखि हाम्रो घरमा हाम्रो परिवारमा तिनवटा सदस्य छन्, आमा, म र मेरी श्रीमती। बाउ मेरा पहिले मरिसके, एउटी आमा छिन्, मेरी श्रीमती अनि म, हामी तिनजना छौँ। राजन भन्छ त्यो संस्कृतको कवितामा। ऊ के भन्छ? माता कुप्यति नमया नतया सापि नमया नतया अहमपि नतया नतया वद राजन कस्य दोषोयम भन्ने उसले। यसको तात्पर्य के भने हाम्रो आमाको रिसाउने स्वभाव छ, झड्याङ्ग रिसाउँछिन्, भाँडा बजार्छिन्, एउटा कुनाबाट अझ ढ्याङ्ग गर्छिन्, अत्यन्तै रिसाछिन् मेरी आमा। तर त्यो मेरी आमा रिसाउँछिन्, तर मसँग पनि होइन, उनकी बुहारीसँग पनि होइन। माता कुप्यति नमया नतया। मेरी श्रीमती पनि अति रिसा, चण्डी नै हुन्छ, सम्हाल्नै गाह्रो हुन्छ उसलाई रिस उठिसकेपछि, थर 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 काप्छे, ओठ कमाउँछे, चण्डी, प्रलयकालकी चण्डी जस्तै मेरी श्रीमती हुन्छ। तर ऊ रिसाएको मसँग पनि होइन, सासूसँग पनि होइन। त्यसै गरी म पनि रिसाउँछु, स्वामीसँग पनि होइन, आमासँग पनि होइन। महाराज यसको कसको दोष हो बताउनु पर्यो। राजाले कुरै बुझ्दै बुझेन। अब त्यो पैसाको त कुरै छैन, आमा रिसाउँछिन्, म रिसाउँछु, श्रीमती रिसाउँछिन्। राजाले बुझ्न सकेन। अनि विद्वानहरूको मिटिङ बोलाएर एउटा कवि आयो, कविता सुनायो। मैले के माग्छस् भन्दाखेरि यो कविता लेखेर दे, यसको अर्थ लगाऊ त भनेर भन्दाखेरि एउटा कवि चन्ट कविले के भन्यो भने यसले पैसा माग्या गुरु माने महाराज, यसले पैसा माग्या हो, त पैसाको त नामै छैन त्यहाँ, कसरी पैसा दिने, सम्पत्ति दिने भन्दाखेरि सम्पत्ति नभएपछि रिस उठ्छ। त भनेको मतलब व्यवहारमा सम्पत्तिको बहुत आवश्यकता छ। शङ्कराचार्यले पनि भजे गोविन्द हे नष्टे द्रव्य कः परिवार। जसरी लोकमा लौकिक सम्पत्तिको आवश्यकता छ भने यो आध्यात्मिक मार्गमा आध्यात्मिक सम्पत्तिको आवश्यकता छ, त्यसलाई षट सम्पत्ति भन्छ। सम्पत्ति भनेको सम्पत्ति नै हो, स्पिरिचुअल वेल्थ, डिभाइन वेल्थ, यो सम्पत्ति हो। मुमुक्षुले पनि ब्रह्मज्ञान गर्नुभन्दा पहिले, गुरुको शरणमा जानुभन्दा पहिले मुमुक्षुसँग यी छवटा सम्पत्ति हुन पर्यो। यो हो षट सम्पत्ति भने। ती के के हुन् त भन्दाखेरि सम, दम, उपरति, तितिक्षा, श्रद्धा, समाधान। औँला गन, छवटा भयो कि भएन? सम, दम, उपरति, तितिक्षा, श्रद्धा, समाधान, छवटा सम्पत्ति, षट सम्पत्ति। समझमा आयो? अब सम भन्या के, दम भन्या के, उपरति भन्या के, तितिक्षा भन्या के, श्रद्धा, समाधान, यसको विश्लेषण गर्नु आवश्यक छ। भगवान शङ्कराचार्यले तत्त्वबोधमा प्रत्येकको व्याख्या गर्नुभएको छ। मनोनिग्रह सम, अन्तरिन्द्रिय निग्रह सम। अन्तरिन्द्रिय निग्रह, अन्तरिन्द्रिय निग्रह भनेको मतलब भित्र बस्ने इन्द्रियलाई निग्रह गर्नु भने। अन्त भनेको भित्र, भित्र बस्ने इन्द्रिय। इन्द्रियहरू कोही माने मन चाहिँ भित्र बस्छ, अरू जम्मै इन्द्रियहरू बाहिरै बस्छन्। आँखा यहाँ छ, बाहिरै शरीरमा छ, यो देखिन्छ, माने गोलक देखिन्छ, यहीँ छ, नाक पनि छँदैछ, कान पनि छँदैछ, यी सब छँदैछ। त्वक इन्द्रिय छाला देखिहाल्छ। बाह्य इन्द्रिय भनेको चाहिँ यी चक्षुरा छ, पाँचवटा इन्द्रियहरू बाह्य इन्द्रिय भए। मन पनि इन्द्रिय हो। नैयायिकहरूले मनको परिभाषा यस प्रकार गरेका छन्। तर्क सङ्ग्रहमा अन्नम भट्टले बताउनु भएको छ, सुख दुःख साक्षात्कार कारणत्वे सति इन्द्रियत्व मनसो लक्षणम। यो मनको लक्षण हो। त्यसको तात्पर्य के हो? सुख र दुःखको अनुभव गर्न पर्यो भनेदेखि मन नभइकन हुँदैन। अच्छा, तिमीलाई सुखको अनुभव गर्नु पर्यो भने के हो त? मनै चाहिन्छ। अब गुरुले प्रवचन बुझाइदिनु भयो, राम्रो भयो, बडा स्वाद आयो, वाह भएर भने सुख त भयो, नबुझिया कुरा बुझ्न पाइयो। त्यो सुखलाई के आँखाले देख्यो त? आँखाले देख्दैन, कानले पनि सुन्दैन, भित्र तिम्रो मन छ अनि बडा आनन्दित भयो। त्यो सुखको अनुभव त्यसले गर्यो। गुरुले बाघ बाण हान्यो, मुटु नै छेड्ने गरी, म त दिनदिनै हान्छु, अब तिमी तिलमिलिँदै जान्छौ, आँखा पनि देख्दैनौ कहिलेकाहीँ त्यहाँ जाँदाखेरि। अब त्यसरी हान्दाखेरि गुरुले यसरी नभन्या भए हुन्थ्यो, हामी समर्पित चेला चेली हौँ, सधैँ के हो यस्तो भनेर अब दुःख भयो भित्र, चस्स भिज्यो। त्यो दुःखको अनुभव पनि केले गर्यो? त्यो मनले गर्यो। हो, मन भनेको एउटा यस्तो इन्द्रिय हो जो शरीरभित्र बस्छ, अनुकूल परिस्थितिमा सुखको अनुभव गर्छ र प्रतिकूल परिस्थितिमा दुःखको अनुभव गर्छ। इन्द्रिय विशेष हो, त्यही मन हो। ल, मनको परिभाषा बुझ्यौ? लक्षण। यसलाई अन्तरिन्द्रिय भनेको भित्र बसे हुनाले अन्त भने, अन्त भनेको भित्र। मन कसैले देखाउन सक्छ त? मनको बह कोसँग पोख्ने भन्छन् मान्छेहरू। मनको बह, दिलको बह भित्र छ। अब त्यसैलाई ठिक गर्नुपर्छ। वेदान्त सिद्धान्त अनुसार ब्रह्मतत्त्व साक्षात्कार गर्ने साधन भनेकै मन हो, त्यसलाई ठिक राख्नुपर्छ। अब हेर, भगवान शङ्कराचार्यले गीता भाष्यमा ब्रह्मज्ञानको साधन के हो भन्ने कुरामा बताउनु भएको छ। कस्तो मन नै ब्रह्मज्ञानको साधन भन्नुभयो त्यहाँ, तर कस्तो मन? शास्त्राचार्य उपदेशजन्य संस्कार संस्कृतम मनः आत्मदर्शने करणम, यो गीता भाष्यको पंक्ति हो। यसको तात्पर्य के? What is the instrument, what is the means to realize the self, to understand the reality of the self? प्रश्न खडा भयो। माने ज्ञान गर्ने साधन के हो भन्दाखेरि मन नै साधन हो। Mind alone is the instrument, means to gain the knowledge of the self. तर कस्तो मन? कल्चर्ड मन। मन संस्कृत हुनु पर्यो। भन्छ नि यो मान्छे कल्चर्ड हो भन्छ नि, माने बस्न आउँछ, उठ्न आउँछ, शिष्ट छ, समझदार छ, सबैले त्यसलाई बाह बाह गर्छन्, त्यस्तो मान्छेलाई सभ्य, कल्चर। त्यसै गरी मन पनि सभ्य हुनु पर्यो, कल्चर्ड हुनु पर्यो। कस्तो मन कल्चर, कस्तो सभ्य हुन्छ त? संस्कृत मन भने सभ्य, कल्चर भन्दाखेरि शास्त्रको अध्ययन, गुरुको सेवा, गुरुको प्रवचन, साध्यको अध्ययन, शास्त्रको अध्ययन गरिसकेपछि मनमा एउटा त्यस्तो किसिमको बढिया संस्कार उत्पन्न हुन्छ। त्यो संस्कार चाहिँ माताजीहरूले लाउने गहना जस्तो हो। जस्तो माताजीहरू गहना लाउने माताजीहरू र नलाउनेमा धेरै फरक पर्छ। झकी झकाउ फुल लगाएका छन् यहाँ ढुङ्ग्री मासुनको बाला माताजीहरूले लगाएर हिँड्यो भने बडा शोभा हुन्छ भने जस्तै मनलाई अलङ्कारद्वारा अलङ्कृत आइमाई जस्तो बनाऊ, अनि त्यसले ब्रह्मज्ञान गर्छ। अब हेर, कोठा साफ गर्ने भन्छ। आज ज्वाइँ पहिले बिहा गरेको पहिलोपट्टि तिम्रो घरमा ज्वाइँ आयो भनेदेखि ज्वाइँ आउनुहुन्छ भनेर सब सतर्क हुन्छन् पहिलो पटक। ज्वाइँको बडा इज्जत हुन्छन् समाजमा, नेपाली समाजमा व्रत हुन्छ। बिहानदेखि नै मान्छेहरू कोठा साफ गर्छन्, अनि त्यहाँबाट कार्पेट बिछाइदिन्छन्। आजकल त ज्वाइँहरूको स्वागत गर्नको लागि कार्पेट, बेल्जियमको कार्पेट, कटहरको तरकारी बनाएर ठिक पार्नुपर्छ। ज्वाइँको सम्मान गर्ने तरिका जोगीहरूलाई मतलबै छैन, आओस् कि जाओस्, ज्वाइँको बडा महत्त्व हुन्छ। जामाता दशमो ग्रह, त्यस कारणले ज्वाइँलाई दशमा ग्रह भनेको छ, ग्रहलाई पूजा गर्नुपर्छ। त भनेको मतलब के भनेदेखि अभियानदेखि तिमीहरू लाग्छ। कोठा साफ गर्नु भने मतलब के हो? पानीले कोठा मात्रै साफ गरिदिएर हुन्छ त? कोठामा तिमीले चाहिँ कार्पेट सार्पेट बिछाइदिनु पर्यो, टेलिभिजन सब ठिक गर्नु पर्यो भन्यो। जस्तै मनको शुद्धि भनेको के हो? मनको स्वच्छता भनेको के हो? मनबाट तिमीले काम क्रोधलाई हटाउनु पनि पर्यो। काम क्रोध लोभ यी सबभन्दा दूषित वस्तु मनमा बस्ने अति खतरनाक नरकका द्वार। गीतामा भगवान्ले भन्नु त्रिविधम नरक सेदम द्वारम नाशनमात्मन काम क्रोध तथा लोभ। कामलाई हटाउनु पर्यो मनबाट। कोठा साफ गरेको जस्तो के पानी लगाएर पोछा लगाएर बिहानदेखि पोछा लगाए जस्तो गरेर कामरूपी त्यो शत्रुलाई हटाइदेऊ मनबाट, क्रोधरूपी शत्रुलाई हटाइदेऊ मनबाट, लोभरूपी शत्रुलाई हटाइदेऊ मनबाट। कोठा साफ भयो जस्तो मन तिम्रो साफ त भयो।
ग्रह गोचरका हिसाबले यहाँहरूको आजको दिन कस्तो रहनेछ त्यसको जानकारी गरौँ अब राशिफलबाट। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज पठन पाठनमा त्यति मन जाने देखिँदैन। व्यापार व्यवसायमा पनि मध्यम खालको देखिन्छ। यात्रा पनि अलिकति त्यति सुखद हुने देखिँदैन, होस पुर्याउनुहोला। तर दाम्पत्य जीवन भने अत्यन्त राम्रो रहेको छ। साथीभाइहरूसितको सम्बन्धले पनि मनमा अलिकति ऊर्जा थपिएको महसुस तपाईँलाई हुनेछ। धार्मिक कामकाजमा सरिक बन्ने देखिन्छ। तपाईँले आज विशेष गरी गुह्येश्वरीको पूजा अर्चना अथवा देवीको आराधना गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि राशि स्वामी शुक्रको प्रभावले तपाईँको आज दाहिने आँखा सम्बन्धी केही समस्या हुने देखिन्छ। तपाईँलाई आज परोपकारमा मन जानेछ। तपाईँको आफ्नो हात आफूले दिएको जुन पैसा हो त्यो सजिलै फर्कन भने गाह्रो पर्नेछ। आज कपडाको व्यापार व्यवसाय अथवा तपाईँले कागज सम्बन्धी व्यापार व्यवसाय गर्नुभयो भने आज तपाईँलाई अत्यन्त राम्रो हुने देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि राशि स्वामी बुधको प्रभावले तपाईँको बौद्धिक क्षेत्र अत्यन्त सफल र सबल बनेको छ। परोपकारमा मन जानेछ, तर तपाईँलाई आज अलिकति केही अपजस पनि बेहोर्नु पर्ने देखिन्छ। मध्याह्नतिर 1 बजेदेखि तपाईँको 3 बजेसम्म तपाईँलाई आज अलिकति अपजस बेहोर्ने देखिन्छ। तपाईँको राशि अनुसार आज तपाईँलाई अलिकति 1 बजेदेखि 3 बजेसम्म शुभ कर्महरू केही पनि नगर्नु नै उपयुक्त हुने देखिन्छ। साथसाथै तपाईँको आज सन्तान पक्ष सफल रहेको छ। आय आर्जनका ढोकाहरू पनि प्रशस्त मात्रामा भेटिनेछन्। तपाईँले आज विशेष गरी गणेशजीको आराधना गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिन अत्यन्त राम्रो मानिन्छ। धर्मकर्ममा सरिक भइनेछ। तपाईँको वाणीको प्रभाव सबैलाई पर्नेछ। बौद्धिक प्रखर बन्ने दिन पनि आजको रूपमा आएको छ। नयाँ अवसरहरू प्राप्त हुनेछन्। पद प्रतिष्ठाको योग पनि रहेको छ। सन्तानबाट भने तपाईँलाई कता कता असन्तुष्टि भएको महसुस हुनेछ तपाईँको आज। त्यसैले तपाईँले आज देवीको ओम ऐं ह्रीं क्लीं चामुण्डायै बिच्चे यो मन्त्र जप गर्नुभयो भने दिन अत्यन्त अनुकूल तरिकाले बित्ने देखिन्छ।
सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज राशि स्वामी सूर्यको प्रभावले तपाईलाई आर्थिक प्रशासनिक क्षेत्रमा राम्रा अवसरहरू प्राप्त हुनेछन्। यात्राको अवसर पनि मिल्नेछ। तपाईलाई कुनै समूहको नायिके बन्ने योग प्रस्ताव पनि आएको छ। त्यस प्रकारको योग पनि तपाईलाई आज देखिएको छ। तपाईले विशेष गरी आज सूर्यको उपासना गर्नुभयो भने दिन झनै अनुकूल बन्ने देखिन्छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज तपाईको बौद्धिक क्षेत्र राम्रो रहेको छ। व्यापार व्यवसाय पनि फस्टाएको छ। कानुन व्यवसायमा लागेकाहरूका लागि भने आज केही अपजस अपवाद पनि बेहोर्नु पर्ला, अपजस आइपर्ला, त्यसमा अलिकति सचेत हुनुपर्नेछ। नखाएको विषले तपाईलाई राम्ररी सताउनेछ, एकदम होस पुर्याउनुहोला। दाम्पत्य जीवन पनि मध्यम खालको रहेको छ। आज केही झैझमेलामा फस्ने पनि देखिन्छ। तसर्थ तपाईँ आज सात्विक आचरण गर्नुहोस्, लक्ष्मीनारायणको उपासना गर्नुहोस् अनि मात्र दिन अनुकूल बन्ने देखिन्छ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज पैतृक सम्पत्तिमा केही विवाद पर्ने देखिन्छ। आँट साहस पराक्रम बढेर जानेछ। मातृ सुखको योग पनि राम्रो रहेको देखिन्छ। तपाईलाई आज विद्याको योग राम्रो रहेको छ। व्यापार व्यवसाय पनि फस्टाउनेछ। लागेका रोगहरू हटेर जानेछन्। दाम्पत्य जीवन सुमधुर रहनेछ। भाग्यले पनि तपाईलाई आज साथ दिनेछ। उमा महेश्वरको आराधना गर्नुका साथसाथै शिव सहस्रनाम स्तोत्र पाठ गर्नुहोस्, दिन अनुकूल बन्ने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज तपाईको नयाँ कामकाज गर्ने योग, नयाँ रोजगारको अवसर पनि तपाईलाई प्राप्त हुने देखिन्छ। सन्तान पक्ष राम्रो छ। दाम्पत्य जीवन अत्यन्त सुमधुरका साथ व्यतीत भइरहेको छ। शरीरमा केही जलनको अनुभूति भइरहेको छ। खानपानमा एकदम सचेत अपनाउनुहोला। तपाईको शरीरले अलिकति विशेष गरी सात्विक आचरण खोजेको छ आज। तसर्थ अलिकति सात्विक आचरण, सात्विक भोजन गर्नुभयो भने तपाईलाई आज राम्रो हुनेछ। तपाईको मनमा अलिकति नकारात्मक सोचहरू, नकारात्मक कुराहरूले डेरा जमाइरहेका छन्। तसर्थ ओम नमः शिवाय यो मन्त्र जप गर्नुहोस् अनि मात्र दिन अनुकूल बन्ने देखिन्छ। धनु राशि। धनु राशि हुनेहरूका लागि आजको दिन अत्यन्त अनुकूल बनेको देखिन्छ। किनभने राशि स्वामी देवगुरु बृहस्पतिको शुभ प्रभावका कारणले यहाँहरूको आजको दिन सोचे जस्तै हुने देखिन्छ। पारिवारिक जमघट अत्यन्त राम्रो हुनेछ। सन्तान पक्ष पनि अत्यन्त सफल बनेको छ। अचल सम्पत्तिमा पनि वृद्धि हुने देखिन्छ। आँट साहस पराक्रम पनि यथेष्ट मात्रामा बढेको अनुभूति भएको छ। तपाईले आज अपराह्न 5 बजे पछाडि भने अलिकति यात्रामा होस पुर्याउनुहोला, नत्र अलिकति नशा सम्बन्धी समस्याले तपाईलाई सताउन सक्छ। तसर्थ तपाईले देवीको आराधना गर्नुहोस्, दिन सोचे जस्तै बन्ने देखिन्छ। मकर राशि। मकर राशि हुनेहरूका लागि आजको दिन अनुकूल मानिन्छ। विशेष गरी तपाईले मुद्दा मामिलामा आज जित्ने देखिन्छ। तपाईको बोलीको जुन प्रभाव हो त्यो चारैतिर परेको छ। मान सम्मान पद प्रतिष्ठाको योग पनि राम्रो रहेको छ। मिष्टान्न भोजनको योग राम्रो रहेको छ। टाढाको यात्रामा भने एकदम सचेत अपनाउनुहोला। तपाईले विशेष गरी आज पानी सम्बन्धी कारोबारमा पनि विशेष होस पुर्याउनु पर्नेछ। हात हतियारबाट पनि आज टाढै रहनुहोला। देवीको अनुष्ठान गर्नुहोस्, दिन अनुकूल बन्ने देखिन्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको छ। अनावश्यक वाद विवादमा फसिनेछ भने पढाइमा पनि त्यति मन जाने छैन। तर व्यापार व्यवसाय भने सोचे जस्तै तरिकाले फस्टाउने देखिन्छ। वाहन जोड्ने योग पनि रहेको छ। नयाँ साथीभाइहरूसितको सम्बन्धले तपाईको मनमा उत्साह उमङ्ग बढेर जानेछ। तपाई अलिकति सृजनशील पनि बन्ने देखिन्छ। विशेष गरी तपाईले पनि आज आफ्नो कुलदेवताको पूजा अर्चना गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको छ। मनमा हिंताबोधले सताएको छ, कता कता के नमिलेको के नमिलेको भन्ने खालको चाहिँ तपाईलाई समस्या परिरहेको छ। तसर्थ तपाईँ अलिकति एकान्तको ठाउँ रुचाइरहनु भएको छ। तर कोही एक्लै भने नबस्नुहोला, किन तपाईलाई अलिकति विषालु जीवजन्तुबाट होस पुर्याउनु पर्नेछ। कुकुर सर्प जस्ता विषजन्य पदार्थहरू, विषालु जीवजन्तुबाट एकदम होस पुर्याउनुहोस्। यी पक्षबाहेक तपाईँको अरू पक्ष चाहिँ राम्रै देखिन्छ। पद प्रतिष्ठाहरू मिल्ने योग रहेको छ। यदि तपाईँले अलिकति चाहिँ अध्ययन अध्यापनमा रुचि राख्नुहुन्छ भने त्यो क्षेत्र पनि तपाईँको सफल मानिन्छ। नयाँ रोजगारको योग पनि परेको छ। वैदेशिक यात्राका योग पनि आएका छन्। टाढाबाट अलिकति सुमधुर आनन्द लाग्ने सुखद समाचारहरू श्रवण गर्न सक्नुहुनेछ। तपाईँले आजको दिन विशेष गरी सिद्धिविनायकको अर्चना गर्नुहोस्, दिन झनै अनुकूल बन्ने देखिन्छ। दर्शकवृन्द, विभिन्न ज्योतिषीय जानकारी दिने क्रममा यहाँहरूलाई म आज मंगल ग्रह यदि तपाईँको कुण्डलीमा बिग्रिएको छ भने कस्ता कस्ता समस्या आउँछन्, समस्याको आधारमा कुन ग्रह बिग्रिएको छ भन्ने पनि पत्ता लगाउन सकिन्छ दर्शकवृन्द। तसर्थ तिनै जानकारी दिन म गइरहेको छु। यदि यहाँहरूलाई कफ र पित्तको समस्या छ, रगतमा विकार भइरहेको छ, हात हतियारबाट चोटपटक लागिरहेको छ, गुप्ताङ्ग रोगको समस्याले सताएको छ, शरीरमा गोला गाँठाहरू बढिरहेका छन्, शरीर सुक्खा छ, बन्धुबान्धव घर परिवारमा विवादले मन बेचैन बनाएको छ, पति पत्नीमा अत्यन्त मनमुटाव भइरहेको छ, रिस अति उठ्छ, हिंताबोधले सताइरहेको छ, अनेक घाउ खटिराहरूको भय छ, आगो बिजुलीबाट चाहिँ डर छ, विभिन्न उपचार गर्दा विभिन्न प्रकारको औषधि सेवन गर्दा पनि समस्या जिउका त्यौँ छ भने दर्शकवृन्द अवश्य पनि यहाँको जन्म कुण्डली चिनामा चाहिँ मंगल ग्रह बिग्रिएको छ भन्ने कुरा किटाणु हुन्छ, बुझ्नुपर्दछ। यसको प्रमाणको रूपमा जातक पारिजातमा बताइएको छ कि पीन बीज कफ शस्त्र पावक ग्रन्थि रुग व्रण दरिद्र जामयैः वीरशैव गण भैरवादिभिर् भीतिमा सुकुरुते धरासुतः। तसर्थ दर्शकवृन्द, माथिका यी सम्पूर्ण समस्याबाट मुक्त भएर सानन्दको जिन्दगी बिताउन चाहनुहुन्छ भने जुन मंगल ग्रह हो, यो मंगल ग्रहको अनिष्ट निवारणको लागि ओम अग्निर्मूर्धा दिवः ककुत्पतिः पृथिव्या अयम् अपागुरेतागुंसे जिन्वति यो वैदिक मन्त्र जप गर्नुहोस्, गराउनुहोस्। हवन, तर्पण, मार्जन, पाठ पूजा, दान, ब्राह्मण भोजन आदि कर्म श्रद्धापूर्वक गर्नुहोस्। यसरी गर्नुभयो भने जुन माथिको ती समस्याहरू थिए ती सम्पूर्ण समस्याहरू दूर हुनेछन्, हट्नेछन् र तपाईँले आफूले सोचे जस्तै तरिकाले जीवन व्यतीत गर्न सक्नुहुनेछ। दर्शकवृन्द, यी र यस्तै खालका जानकारी म बेला बेलामा दिँदै जानेछु। आजलाई भने छुट्टिने बेला भइसकेको छ। यहाँहरू पनि यस्तै यस्तै समस्या र त्यसको समाधानबारे विभिन्न जानकारी लिन चाहनुहुन्छ भने तलको नम्बरमा सम्पर्क गरी प्रत्यक्ष भेटेर लाभ लिन सक्नुहुनेछ। यहाँहरूको आजको दिन कल्याणमय बनोस्, सुखमय बनोस्, मङ्गलमय बनोस्, आनन्दयुक्त रहोस्। जय होस्।
हे जगदीश्वरी, हे करुणामयी, हे भुवनेश्वरी, जय जय बगलामुखी माता, जय जय बगलामुखी माता। हे जगदीश्वरी, हे करुणामयी, हे भुवनेश्वरी, जय जय बगलामुखी माता, जय जय बगलामुखी माता, हे जगदीश्वरी। सुनको सिंहासनमा बस्ने शोभित छन् तिन आँखा, सुनको सिंहासनमा बस्ने शोभित छन् तिन आँखा, धारण पहेँलो सबकी सुख की दाता, धारण गर्ने वस्त्र पहेँलो सबकी सुख की दाता। हे जगदीश्वरी। तिमी नै गर्छौ सृष्टि जगतको, तिमी नै सबकी दाता। तिमी नै गर्छौ सृष्टि जगतको, तिमी नै सबकी दाता। नाश गरिकन शत्रु सबैको भक्तहरूको वरदाता। नाश गरिकन शत्रु सबैको भक्तहरूको वरदाता। हे जगदीश्वरी, हे करुणामयी, हे भुवनेश्वरी, जय जय बगलामुखी माता, जय जय बगलामुखी माता, जय जय बगलामुखी माता, जय जय बगलामुखी माता।
You are watching BM HD Television.